उहाँ भगवान हो। लिटिल बुद्ध विश्व प्रख्यात गुरुलाई हतकडी लगाउने उहाँ होइन। देख्दाखेरि मानिस भए तापनि त्यो बुझ्नेले बुझ्न खोज्यो भने उहाँसँग अलौकिक शक्ति छ। यो षड्यन्त्रमै परेको हो। गुरुलाई षड्यन्त्र गरेर के हुनेवाला चाहिँ छैन। उहाँलाई चाहिँदा करोड होइन, अर्बौं पैसा खस्छ बाबु। तपाईँले मलाई 5 करोड होइन 10 करोडको गाडी दिन्छु भनेर तपाईँले इच्छा राख्नुहुन्छ भने मैले चढ्नु पाउँदिनँ। 5 करोडको गाडीको लागि एडभान्स दिइसक्नु भएको रहेछ। एडभान्स समेत पनि त्यो सिआइबीले ल्याएको छ अरे। सिआइबी भनेको कहाँ हो? यो सिआइबी भनेको के हो? यो नेपालको प्रधानमन्त्री, यो राज्य भनेको के हो? अन्तर्राष्ट्रियबाट सञ्चालित छ बाबु। यो कुरा हजुरहरूलाई मैले भन्नु पर्दैन। धर्मगुरु भनेको विश्व ब्रह्माण्डको गुरु हो। गुरुले लिपि निकाल्न सक्नु भएको छ। ती जुन बलात्कार गर्यो भन्ने मान्छेले 6 महिनापछि किन भन्न आयो? 7 लाख पैसा घरबाट निकालेर लगेको रहेछ। घरबाट पैसा फिर्ता गर्यो। उहाँको बुवालाई चाहिँ हामी सम्मान गर्छौँ। उहाँप्रति जुन आस्था नराख्ने अथवा सेतो पार्टी जस्ताका उसमा परेर, कबरमा परेर अथवा त्यो भित्रको षड्यन्त्रमा परेर ती मान्छेलाई समातेर ती मान्छे मार्फत ज्यानमारा मुद्दा बनाइयो, गुरुलाई बलात्कार मुद्दा बनाइयो। नत्र भने 6 महिनासम्म ऊ के हेरेर बस्यो? यहाँको नेताहरू भनौँ, यहाँका जान्ने बुझ्ने बाठाहरू भनौँ, टाठाहरू भनौँ, राष्ट्र सञ्चालक भनौँ, कर्मचारी भनौँ, जोसुकै भनौँ, तर सबै षड्यन्त्रमा।
दर्शकवृन्द, यति बेला हाम्रो साथमा हुनुहुन्छ बोधि श्रवण धर्म सङ्घका केन्द्रीय सदस्य वृक्षध्वज वाइबा। यहाँलाई स्वागत छ।
धन्यवाद बाबु।
आराम हुनुहुन्छ?
ठिकै छ बाबु। हजुर हजुर।
ठिक हुनुहुन्छ। तपाईँ यति बेला हाम्रो साथमा हुनुहुन्छ।
हजुर बाबु।
केही दिन अगाडि मात्रै गुरु, अब हामीले त लिटल बुद्ध भनेर चिन्छौँ, उहाँको त्यही नामले प्रख्यात पनि हुनुहुन्छ।
हजुर, हजुर,
उहाँलाई प्रहरीले यति बेला पक्राउ गरेको छ।
हजुर,
उहाँमाथि विभिन्न किसिमका आरोप पनि लागेका छन्। थोरै यसको विषयमा चर्चा गरिदिनुहोस् न।
हजुर, धन्यवाद बाबु, पत्रकार बाबु। यी आरोपहरू हजुरले भनिहाल्नुभयो, आरोपै हुन् र आरोपै हुन्। र गुरुलाई जसरी अहिले सिआइबी भनौँ, नेपाल सरकार भनौँ, उहाँहरूले एरेस्ट गर्नुभएको छ, तर उहाँहरूले गर्ने अधिकार त त्यो पनि छँदैछ एउटा कुरो। तर कुनै क्रिमिनल मानिसहरूलाई जस्तो अथवा क्रिमिनल कुनै अथवा ज्यान मारालाई जस्तो एकदम नराम्रोसँग उहाँलाई समातेर हतकडी नेल लाउनु पर्ने मान्छे थिएन। उहाँ भनेको एउटा सद्गुरु, उहाँलाई कसरी विश्लेषण गर्ने मसँग शब्द छैन। त्यस्ता धर्मगुरुलाई उहाँहरूले चाहिँ यस्तो नराम्रोसँग व्यवहार देखाउनु भयो, त्यो राम्रो कुरो होइन। तर त्यो उहाँहरूले आफ्नो अधिकारको कुरो पनि हो भनेर सम्झिनुहुन्छ। नेल कस्तालाई लाउने भन्ने कुरोहरू पनि उहाँलाई जानकार रहन्छ। उहाँ कुनै उम्केर भाग्ने खालको होइन। उहाँहरूले जुन अब हजुरले सोधिहाल्नुभयो, बाबुले मलाई मौका दिनुभयो, पत्रकार बाबुले, उहाँले घरबाट फालान्यो भनेको छ। अझै पनि फेरि त्यस्तो कुराहरू किन आउँछ? उहाँलाई त षड्यन्त्रपूर्वक म केन्द्रीय सङ्घ धर्म केन्द्रीय बोधिमार्ग दर्शन, बोधिमार्ग दर्शन मैत्री धर्मको केन्द्रीय सङ्घको नाताले बोलेको मात्रै होइन, त्यो नाताले मात्रै बोलेको होइन। तर हामी पनि बुझ्छौँ नि त, कस्ता कस्ता ज्यानमाराहरू, कस्ता कस्ता बलात्कारीहरूलाई चाहिँ के गर्ने नगर्ने। एउटा धर्मगुरु जङ्गलमा पसिकन सर्व जगत प्राणीको उद्धार गर्छु, मुक्ति र मोक्षको लागि भन्ने कुरो जीवनमा पहिलो पटक मैले थाहा पाएको बाबु। यो हामीले मुक्ति र मोक्ष भन्ने कुरो, यो आत्मा मर्दैन भन्ने कुरो मलाई केही थाहा थिएन बाबु। खै मरेर को फर्केर आएको छ भन्ने बुझिन्थ्यो। तर अहिले म आफै महसुस गर्छु कि त्यो आध्यात्मिक ज्ञानले गर्दा हो रहेछ भन्ने कुरो मलाई पूर्ण विश्वास छ। तर यस्ता धर्मगुरुलाई नेपाल सरकारले भनौँ, चाहे सिआइबी भनौँ, त्यसलाई जस्तोसुकै नाम दिउँ, त्यो गर्न मिल्ने कुरो होइन। उहाँ गुरु धर्मगुरु भनेको विश्व ब्रह्माण्डको गुरु हो। गुरुले लिपि निकाल्न सक्नु भएको छ। त्यो लिपिमा एउटा किताब छ बाबु, त्यो किताबमै ब्रह्माण्ड अडेको किताब छ। त्यो तपाईँले त्यो अध्ययन गर्ने बित्तिकै सर्वप्राणी, अब मान्छेलाई त सर्वप्राणीमा उच्च लेभलको ज्ञान भएको भन्नुहुन्छ गुरु भगवानले। मान्छे भनेको चाहिँ दिउँसै तारा देखिने तारा देखेको जस्तै मान्छेको त्यो जन्म भनेको यो भएको हो। यो मलाई भन्न यो शब्दहरू आउँदैन बाबु, मिल्दैन, त्यो तपाईँले बुझ्नुहोला। र त्यस्तो प्राणीले चाहिँ कुरो बुझ्न सकेन। गुरुको किताबमै लिपिमै छ, पशु प्राणी, जङ्गलका पशु प्राणी, रुख कीट पतङ्गले गुरुले चिन्यो, मानिसले चिन्न सकेन रे हजुर। अथवा चिनेर पनि चिन्न सकेन या बुझेर पनि बुझ्न सकेन। कति दुःख पीडाको कुरो छ हजुरको।
हिजोको दिनमा कुनै एउटा समय थियो जुन समयमा देश विदेश संसार गुरुको खोजमा, गुरुको अनुहार हेर्न, गुरुको तस्बिरहरू खिच्न लालायित भएको थियो। के हो यो, के हुँदैछ, कस्तो व्यक्तिको जन्म भयो, यो कहाँबाट भयो, यो अलौकिक शक्ति कहाँबाट आयो, मानिसलाई त्यो खोज थियो। मानिसले त्यो सोचेर खोजेर हिँडिरहेको बेलामा उहाँलाई त्यो बेलामा विश्वका ठुला ठुला च्यानलहरू, विश्वका ठुला ठुला पत्रकारहरू आएर पनि उहाँको बारेमा सोधखोज गर्दा केही गलत नभेटेको।
हो, यस
पछि उहाँमाथि केही बलात्कारका आरोप पनि लाग्यो, मान्छे बेपत्ता पारेको आरोप पनि लाग्यो।
हजुर,
भनेपछि यो देशमा जब मानिसले केही राम्रो गरेर या केही नयाँ कुराबाट नेपाललाई विश्व प्रख्यात बनाउँछ, नयाँ ज्ञान दिन्छ, त्यस्ता व्यक्तिहरूलाई ढलाइ छाड्ने यो कसको षड्यन्त्र हो? यो
धन्यवाद बाबु। यसलाई डाइरेक्ट या इन्डाइरेक्ट मैले कसरी भनौँ, यो मैले अघि पनि भनिहालेँ, दोहोऱ्याएँ, यो षड्यन्त्रमै परेको हो। यो राष्ट्र भनेको, यो देश भनेको पुण्यभूमि, हिजो ऋषिमुनिहरूको सन्तान जन्म भएको पुण्यभूमि भनेर चिनिएको हो र अहिले पनि त्यही नाताले, त्यसैले गर्दाखेरि उहाँको हिजो पुण्यले गर्दाखेरि आज लिटिल बुद्ध विश्व प्रख्यात सबै च्यानलहरूले दिइसकेको छ। मैले भनिरहनु पर्दैन पत्रकार बाबु, र दिइसकेको सबैलाई अवगत भएकै कुरो। तर यो देश दुर्भाग्य भनौँ के भनौँ, यहाँको नेताहरू भनौँ, यहाँका जान्ने बुझ्ने बाठाहरू भनौँ, टाठाहरू भनौँ, राष्ट्र सञ्चालक भनौँ, कर्मचारी भनौँ, जोसुकै भनौँ, तर सबै षड्यन्त्रमा फस्यो बाबु। यो जुन सेतो पार्टी भन्ने एउटा पत्रिका भनौँ, त्यसलाई अब च्यानल भनौँ, अनलाइन भनौँ, त्यो अनलाइनबाट सबै कुराहरू सञ्चालित भएको छ।
अनलाइन
सञ्चालित भएको मध्येमा यही भित्रका कतिपय कुराहरू एउटै घरको लागि घर बिगार्नु भने छिमेकीको सहायता लिन्छ अथवा बिगार्नको लागि छिमेकी लागेर बिगार्छ भने जस्तै षड्यन्त्रै हो बाबु। यो षड्यन्त्रभन्दा अरू कुरो दुईटा कुरो हुन सक्दैन। तर गुरुलाई षड्यन्त्र गरेर के हुनेवाला चाहिँ छैन, म ढुक्क छु त्यसमा। अहिले गुरुलाई जुन एरेस्ट गरेको समातेको उसमा पनि मैले त्यही बेलामा पनि मैले भित्र गएर दर्शन पाएँ। गुरुलाई हतकडी लगाएको रहेछ। भित्र हतकडी लगाएको देख्दा मैले बोल्न पनि पाइएन। दुर्भाग्य, गुरुलाई हतकडी लगाउने उहाँ होइन। त्यो हामी जस्तो पुरुष देख्दाखेरि मानिस भए तापनि त्यो बुझ्नेले बुझ्न खोज्यो भने उहाँसँग अलौकिक शक्ति छ भन्ने कुराहरू बुझिसक्नुपर्ने। त्यस कारणले बाबु यो षड्यन्त्रैमा उहाँलाई फसाएको हो। बलात्कार भन्ने कुराहरू त बाबु त्यो भित्रको कुराहरू मैले कसरी भन्ने, सायद भन्दा पनि हुन्छ होला। ती जुन बलात्कार गर्यो भन्ने मान्छेले 6 महिनापछि किन भन्न आयो? ती मान्छे भनेको त्यो 6 महिना अगाडि नै त्यहाँबाट ठ्याक्कै भन्नुपर्दा कसरी भन्ने हो बाबु, त्यहाँबाट गुरुको बाक्सबाट भनौँ, भण्डारबाट भनौँ, 7 लाख पैसा कि कति, मैले पनि सुनेर मात्रै बोलेको, म फेरि अरू जस्तो यसरी बोल्दिनँ। 7 लाख पैसा घरबाट निकालेर लगेको रहेछ। घरबाट पैसा फिर्ता गर्यो। उहाँको बुवालाई चाहिँ हामी सम्मान गर्छौँ, महात्मा गुरु हामी एङ्गेज भन्छौँ, गुरुको शब्दबाट भन्छौँ। र उहाँ गुरुले नै 4 लाख हो कि कति पैसा फिर्ता, मलाई यो यकिन थाहा भएन, फिर्ता गरिसक्नुभयो। फिर्ता गरिसक्नु भएपछि उहाँप्रति जुन आस्था नराख्ने अथवा सेतो पार्टी जस्ताका उसमा परेर, कबरमा परेर अथवा त्यो भित्रको षड्यन्त्रमा परेर ती मान्छेलाई समातेर ती मान्छे मार्फत ज्यानमारा मुद्दा बनाइयो, गुरुलाई बलात्कार मुद्दा बनाइयो। नत्र भने 6 महिनासम्म ऊ के हेरेर बस्यो?
अहिले ज्यान मारा भनेर जुन समातेको मान्छेहरू, भनेको मान्छेहरू, बोकेको मान्छेले पनि आएर उसले बोलिसकेको छ, सायद पर्सि 7 गते बोल्छ होला बाबु, मैले भनिरहनु पर्दैन। मैले त एउटा अवसर हजुरले दिनुभयो, आउनु नि त यहाँ दिनु पर्यो भनेर मात्रै आएको हो, मैले बोलेर केही अर्थ त पनि छैन। तैपनि राज्यले किन यस्तो गर्यो? दुर्भाग्य हो। यस्तो राज्यमा विश्व संसार, मैले लिपिकै कुरा गरे हो, गुरु भनेको विश्व हो, विश्व भनेकै गुरु हो। जहाँ गुरु छ त्यहाँ धर्म छ, जहाँ धर्म छ त्यहाँ गुरु हुन्छ। यस्तरी बुझे कि बाबु, अघि पनि मैले दोहोऱ्याएँ, यो गुरु पाइसकेपछि म पनि धेरै वर्ष त भएको छैन, 7-8 वर्ष भयो। मैले हिजोको दिनमा त्यत्रो वर्षमा थाहा नपाएको कुराहरू थाहा पाएँ बाबु। आज गुरुले मुक्ति र मोक्ष दिने, त्यो पनि जीवित दिने भनेर भन्नुभएको छ। त्यो जीवित मुक्ति पायो भन्ने कुरो मलाई महसुस छ बाबु। किनभने हिजो कत्रो मैले हिंस्रक गरेर माछा मासु खान्थेँ, आज म त्यो केही सेवन गर्दिनँ, दुध दही पनि सेवन गर्दिनँ बाबु। यसैको गुरुकै ज्ञानको आधारमा मैले त्यो गरेको। गुरुलाई षड्यन्त्रपूर्वक फसाएको हो, गुरुलाई फसाए पनि हुनेवाला चाहिँ केही छैन है बाबु।
वृक्षजी, यति बेला
हजुर
उहाँलाई ती कसुरहरू लगाउँदै पक्राउ गर्न एउटा कोठा खोज्ने बहानामा पुगेको प्रहरीको टोलीले त्यहाँबाट 2-3 करोड पैसा, 10-15वटा मोबाइल यस्तो समातियो, गुरुको घरबाट त करोडौँ पैसा आयो भन्ने जुन कुरा सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ।
हजुर बाबु,
किनकि गुरु उहाँ मात्रै नभएर अन्य गुरुहरूसँग पनि करोडौँ अरबौँ पैसा उहाँहरूलाई दान दिने, उहाँका भक्तहरूले उहाँलाई चढाउने, भेटी चढाउने गरेको त हामी देख्न पाइन्छ। गुरुको घरबाट समातिएको 3 करोड पैसालाई यति ठुलो इस्यु बनाइएको छ, के हो?
यही त गुरु बाबु हजुरले नै भनिहाल्नुभयो, तपाईँले बुझ्नुभयो, मलाई गर्व पनि लाग्छ। उहाँले चाहँदाखेरि उहाँलाई दिने मान्छे भनेको त यत्तिकै हुन्छ बाबु। मैले भन्न खोजेको के भने अन्तर्राष्ट्रिय पनि यत्तिकै छ र हामी सङ्घ भक्तहरू पनि अहिले जति ठाउँमा हामी पूजा गर्छौँ, हामी बिहान बिहान गुरुको नाममा हामी आफूले सकेको 100, 50, 5 रुपियाँ भए पनि, 10 रुपियाँ भए पनि, 1000 भए पनि, 2000 भए पनि हामी दिन दिन हामीले गुरुलाई मेन्डल भनेर, हामी मेन्डल भेटी भनेर चढाउँछौँ। र यति चढाएको भरमा त केही पनि हुँदैन, तर उहाँलाई चाहिँदा करोड होइन अर्बौँ पैसा खस्छ बाबु। यो भनेर साध्य छैन। यो यस्तो देशलाई के भन्ने, यस्तो मान्छेलाई के भन्ने, यस्तो राज्यलाई के भन्ने, यस्तो राज्यलाई अनुनय विनय के गर्ने बाबु? यहाँ बलात्कार गरेर लास जम्मै कति दिनसम्म सुकाइराखेको छ, देखाइराखेको छ, त्यस्तो चाहिँ नसमात्ने। कति मान्छेको के गरेको छ भन्ने कुरो मैले भनिरहनु परेन बाबु, हजुरलाई मैले भनिरहनु परेन। यस्ता धर्मगुरुलाई एउटा बहानामा कस्तो किसिमको टेरिस के भन्छ त्यसलाई बाबु, टेरिसलाई जस्तो, मतलब देशद्रोहीलाई जस्तो गरेर समातेर ल्यायो।
टेरोरिजम।
दुर्भाग्य हो बाबु, उहाँहरूले ठुलो काम गर्यो भनेर सम्झिनु भएको होला। दुर्भाग्य उहाँहरूलाई के हुन्छ म भन्न सक्दिनँ, थाहा छैन मलाई। उहाँ त गुरु हो, उहाँ भगवान हो, उहाँले सम्झिनु भएको छ, म त्यसै हिँडेको छ। गुरु बिना त्यो आत्मा भनेको परमात्मासँग कनेक्सन हुन्छ हजुर। जसरी अहिले समुद्रमा यहाँको खोला नाला गएर मिसिएको हुन्छ, यहाँ खोला गएर मिसिन्छ, नारायणीमा मिसिन्छ, बागमतीमा, कर्णालीमा मिसिन्छ, त्यस्तै त्यो चाहिँ समुद्रमा गएर मिसेपछि सबै समुद्र भने जस्तै हाम्रो आत्मा पनि परमात्माबाट कनेक्सन भएको हुँदो रहेछ हजुर, मैले बुझेको कुरो।
उहाँलाई यस्तै यस्तै कुराहरूको जस्तै गुरु भएर त्यत्रो 5 करोडको गाडी किन चढ्नुपर्ने भन्ने कुरा पनि आएको छ।
पत्रकार बाबु, तपाईँले मलाई 5 करोड होइन 10 करोडको गाडी दिन्छु भनेर तपाईँले इच्छा राख्नुहुन्छ भने मैले चढ्न पाउँदिनँ, मैले चढ्न पाउँदिनँ। त्यही गाडी तपाईँले ठिक समयमा ठिक कुरा सोध्नुभयो, 5 करोडको गाडीको लागि एडभान्स दिइसक्नु भएको रहेछ, एडभान्स समेत पनि त्यो सिआइबीले ल्याएको छ अरे। सिआइबी भनेको कहाँ हो? यो सिआइबी भनेको के हो? यो नेपालको प्रधानमन्त्री, यो राज्य भनेको के हो? अन्तर्राष्ट्रियबाट सञ्चालित छ बाबु। यो कुरा हजुरहरूलाई मैले भन्नु पर्दैन, सब अन्तर्राष्ट्रिय डिजाइन हो बाबु,
सबै अन्तर्राष्ट्रिय डिजाइन हो।
सबै अन्तर्राष्ट्रिय डिजाइन हो। यहाँ यही केही छैन। यहाँको नेताले आफूलाई भन्या जस्तो भएन भने यस्तावादी उस्तावादी भन्छ, उसले भन्या जस्तो भने खुट्टा ढोक्छ। तपाईँले थाहा छँदैछ नि कुन ठुलो कुरो हो र यो, कुनै ठुलो कुरै छैन यहाँ। यहाँ जुनसुकै पार्टी भन्होस्, चाहे जुनसुकै वादी भन्होस्, यहाँ केही पनि छैन बाबु। तर एउटै अडिएको चाहिँ के भने यो पुण्यभूमि, स्थल हो हाम्रो देश नेपाल भनेको। हिजो पनि थियो, आज पनि रहन्छ। अहिले गुरुले गर्दा विश्वमा कैयौँ लडाइँ हुन्छ, कैयौँ जति मान्छे धेरै मरे पनि नेपालमा कम मर्छ भन्ने कुरा हामीले बुझिया छ हजुर। किनभने गुरु भएकोले त्यसरी हामीले बुझ्ने मौका पाएको छ पत्रकार बाबु।
विशेष गरी हाम्रो देश देवभूमि तपोभूमि, यहाँ हजारौँ 33 कोटी देवदेवताको वास भएको देश हैन, स्वयं बुद्ध भगवान जन्मेको, स्वयं जानकी जन्मेको देश।
यस, एकदम एकदम हो बाबु, एकदम बस
यो देशमा पछिल्लो समय हिन्दू धर्ममाथि या वैदिक सनातन धर्ममाथि बार बार प्रहार भइरहेको छ।
छ
विदेशी मिसनरीहरूको यहाँ आक्रमण भइरहेको छ।
छ
जस्तै तपाईँ एउटा धर्ममै आस्था राख्ने व्यक्ति भएको नाताले सोध्न चाहन्छु, पछिल्लो समय क्रिस्चियनहरूको पनि हाली मुहाली नेपालमा चर्को रूपमा छ।
छ
किनभने जब यहाँका मन्त्रीले पनि जसले मान्दैन क्रिस्चियन धर्म ती संविधान विरोधी हुन् भन्न थालिसके।
यस
र एउटा कुरा यो भयो, अर्को कुरा चाहिँ के छ भने पछिल्लो समय जति पनि गुरुहरू, जति पनि देशमा गुरु मात्रै नभएर देशलाई चिनाउने काम गर्ने, देशको लागि हितमा काम गर्ने ती व्यक्तिहरूलाई एकपछि अर्को षड्यन्त्र गर्दै फसाइएका जस्ता दृश्यहरू देखिन्छन्। मैले गलत बोलेको भए क्षमा पाऊँ। यस्ता खालका गतिविधिहरू पनि देखिरहेका छन् देशमा, चाहे कलाकार होस्, चाहे खेलाडी होस्, चाहे गुरु होस्।
नो एकदम
कोही गुरुले आफैलाई गोली हान्न लगाए भन्ने खालका आरोप लाग्छन्, कोही गुरुले बलात्कार गरे भन्ने आरोप लाग्छन्, कोही गुरुले यो गरे, कोही गुरुले त्यो गरे भनेको मिसनरीहरू प्रयोग गरेर हाम्रो देशको धर्म, वैदिक सनातन धर्मलाई सिद्धाउनको लागि यो सबै चलखेल भइरहेको छ। त्यसो भए
धन्यवाद हो बाबु। यो दुई मत रहेन। त्यसैले गुरुको गुरु वचन छ, गुरुको लिपिको कुरा मैले गर्दैछु। कुनै धर्मलाई, कुनै पनि उसलाई के भन्छ वर्गलाई कसैले पनि केही भन्न मिल्दैन। सर्वधर्मलाई सबैलाई सम्मान गर्नु गुरुको वचन त्यो छ बाबु। त्यो लिपिमा छ, लिपिमा भएको कुरा मैले बोलेको। सर्वधर्मलाई सम्मान गर्नु तर चिनेर लाग्नु, यही छ बाबु। अहिले जुन किसिमले अहिले गुरुलाई समातेको जुन सिआइबी भनौँ, सिआइबी पनि नेपाली नै हो, तर नेपाली भए तापनि सिआइबीले कसरी खेल खेल्नुभयो त्यो उहाँहरूले जान्दछ। तर हाम्रो लागि मैले बुझेको कुरो गलत छ, उहाँहरूले बुझ्नु भएन। यो सबै सञ्चालित राष्ट्रको नेताहरू, कर्मचारीहरू सबै अब शब्दमा नराम्रो होला, सबै बिक्री भएका मान्छेहरू हुन् बाबु। यहाँ जुन आत्मा छ हाम्रो, अत्यन्त आत्मा भनेको ज्योति, ज्योति भनेको यस्तो प्रकाशवान रहेछ भनेर साध्य छैन बाबु। त्यो आत्मा भनेको कहिल्यै मर्ने चिज होइन रहेछ, मात्रै खोल छोड्ने अथवा यो शरीरलाई छोड्ने मात्रै रहेछ। तर यो नाशवान शरीरलाई चाहिँ हामीलाई यति चाहिएको छ, यति धन दौलत चाहिएको छ भनेर सीमा छैन। आखिर यो छिनभङ्गुर भोलि छोडेर जानुपर्ने चिजमा चाहिँ हामी लालायित छौँ बाबु। त्यसकारण त्यही लोभमा फसेको हो यो दुनियाँ जनता फसेको हो। जुन अहिले बोल्नै नहुने पनि केही पनि छैन, आखिर मर्नु छ, एक दिन जानु नै छ। जुन अहिले सेतो पार्टीको कुरा छ, जुन क्रिस्चियनको कुरा छ, यहाँको हाम्रा चेतनाको कमी भनौँ, चेतना मेरो चाहिँ बढी छ भन्न खोजेको पनि होइन।
सेतो पार्टी र क्रिस्चियनलाई एकैचोटि जोड्नुभयो भने सेतो पार्टीलाई चाहिँ क्रिस्चियनलाई चलाइरहेछन्।
त्यस्तै बुझ्यो त बाबु, त्यस्तै बुझ्यो। मैले पहिला पनि भनेको थिएँ, त्यस्तै बुझ्यो। उहाँ मार्फतै सबै चलेको छ अथवा त्यो मार्फत चलिराखेको छ र भनेपछि उहाँहरूले बुझेको छैन, हामी जस्ता यसले बुझेको छैन सबभन्दा। किनभने त्यो एउटा फिलोसफी छ त्यो कुरो, तर मुक्ति र मोक्ष भन्ने कुराहरू त्यहाँ भेट्न सक्दैन, भेट्न सक्दैन। तर हामी फस्या छ, लोभमा फस्या छ, हरियो डलरमा फस्या छ, हरियो घाँसमा फस्या छ, हामी यसैमा फसेर हामी बिक्री भएको छ कि बाबु। त्यही किनबेच भएको आत्मा न त किन्न हुन्थ्यो न त बेच्न हुन्थ्यो आत्मा भनेको, तर किनबेच भइदियो विडम्बना नेपालमा। एउटा गुरु फसाउनलाई किनबेच हुने, अर्को कुनै फसाउनलाई किनबेच हुने, कुनैलाई मारेर आफ्नो स्वार्थ पूर्ति गर्ने, त्यो स्वार्थ पूर्ति गरिसकेपछि पनि त्यसलाई समात्नुपर्ने मान्छेलाई नसमात्ने, यस्ता गैर जिम्मेवारी काम चाहिँ नेपालमा भइरहेछ। त्यो किन भएको त भन्दाखेरि सबैको पुण्य सक्दै गयो बाबु। पुण्य सकेर नै पुनर्जन्म अथवा गुरुले प्रतिष्ठान गर्नको लागि गुरु अवतरण भएको भन्ने बुझिन्छ बाबु हामीले। अथवा मैले
नेपालमा मानव तस्करलाई जेलबाट छुटाउने, छोड्ने, गुरुहरूलाई चाहिँ कैदमा राख्ने
छुटाउने, आहा राख्ने।
एउटा भनाइ छ नि, जस्तै हिरालाई चाहिँ सुरक्षितसँग राख्नुपर्छ, त्यसलाई एउटा बक्साभित्र र टोकरीभित्र राख्नुपर्छ भन्ने छ नि। त्यस्तै नेपालका हरेक हिराहरूलाई चाहिँ लाँदै कैदमा राख्दै गर्ने हो भने बाहिर प्रकाश दिने केले?
केले? दुर्भाग्य बाबु, त्यही त तपाईँहरू जस्तो पत्रकार भाइहरूले बाबुहरूले सत्य कुरोलाई यति लानुहोस् कि यति कुरो सत्य कुरोलाई लानुहोस् कि त्यो मलाई शब्दै भएन, म बारम्बार भन्छु किनभने मलाई आउँदैन पनि बाबु। यो सत्य कुरो सबै ठाउँ पुग्छ, चिर्नुपर्छ तपाईँहरूले। जुन असत्यको जालो चाहिँ यो देशभरि लागेको छ, राज्यमा लागेको छ, राज्य नै त्यो असत्यको जालो चाहिँ पदको लोभमा, पैसाको लोभमा त्यो ठिक हो भनेर बसिएको छ। उसको मनलाई छ ओहो भन्ने पनि छ, तर पदको लोभ यो क्लेशले गर्दाखेरि के बाबु गुरुले भन्नुहुन्छ यो भित्र विषयुक्त क्लेश छ अरे हाम्रो भित्र। विषयुक्त क्लेश भनेको फेरि ती प्रस्ट्याइदिनु भएको छ बाबु। विषयुक्त क्लेश भनेको लोभ, लालच, माया, मोह, डाहा, ईर्ष्या, यी इत्यादिहरूलाई चाहिँ यो भित्र गाँजेको विषयुक्त क्लेश भनेर गुरुले परिभाषित अथवा किताबमा लिपिमा छ बाबु। त्यो हजुर
तपाईँ गुरुको मार्ग, तपाईँले गुरुलाई, तपाईँ गुरुको एउटा अनुयायी भनौँ,
हो
विशेष गरी गुरु यति बेला कारागारमा हुनुहुन्छ, हजुरहरू बाहिर हुनुहुन्छ, मन धेरै रोइरहेको छ
हो बाबु हो, हजुर एकदम जरुर छ, जरुर छ।
र के पनि भनाइ के पनि सुन्नमा आएको छ भने गुरु स्वयं आफ्नै चाहनाले, प्रहरीले धेरै खोजी गरिसके पछाडि आफ्नै चाहनाले प्रहरी समक्ष गएर ल तिमीहरूले मलाई अति गर्यौ, ल के गर्न सक्छौ गर भनेर अगाडि आएको, यत्रो वर्ष नदेखिएको गुरु आफै देखा परेको, आफ्ना भक्तहरूलाई टेलिभिजन मोबाइलहरू मार्फत आफ्नो अनुहार देखाउन चाहेको भन्ने किसिमका कुरा आएका छन् नि।
यति राम्रो कुरो सोध्नुभयो बाबुले, सही कुरो हो। उहाँले अब यो पोहोरको मैत्री दिवसको एउटा गुरुले दिनुभएको सन्देश छ, म त्यो क्लिप पछि तपाईँलाई टक्र्याउँला, मलाई थाहा भएन त्यो, अहिले मैले किताब पनि लिएर आएन, संजोगवश मैले हजुरलाई जानकारी गराउन चाहन्छु। गुरुले चाहनुभयो भने सायद गिरफ्तार नदिन पनि सक्थ्यो होला, र हामीले मौखिक पनि सुनिराखेको त्यो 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 जुन क्लिप भनौँ अथवा गुरुले दिनुभएको सन्देश त छँदैछ, छँदैछ। यी मुद्दाहरूमा पनि गुरुले रोकिराख्नु भएको भन्ने कुरो पनि बुझिन्छ, या त्यो उहाँहरूले नै थाहा छ मलाई भन्दा पनि जुन आधिकारिक हाम्रो त्यो प्रेसिडेन्ट भनौँ न, अध्यक्ष भनौँ न, मलाई भन्दा अब कुनै बेला मौका पऱ्यो भने उहाँलाई हजुरले राख्न सक्नुहुन्छ, विशेष उहाँलाई थाहा होला किनभने गुरुसँग उहाँको एकदम टच भएको नाताले। र मैले चाहिँ बुझ्दाखेरि हजुरले भन्नुभएको जस्तै हजुरले पनि थोरै सायद युट्युबहरूमा अहिलेको जमाना यस्तै हो, तपाईँहरूलाई हेर्नुभयो होला, थाहा पाउनुभयो होला, गुरुले चाहनु भएरै दिनुभएको होला जस्तो लाग्यो त त्यो सबैले गुरुको अनुहार हेर्दै थाहा भइहाल्छ नि,
गिरफ्तारी चाहनाले दिनुभएको जस्तो देखिन्छ।
एकदम लाग्छ मलाई। मेरो व्यक्तिगत बोली हो बाबु, यो मेरो व्यक्तिगत हो, किनभने मैले त्यहाँ मेरो एक दुईजना साथीहरूलाई पनि सुनाएँ, मैले साथीहरूको चाहिँ प्रतिक्रिया के आउँदो रहेछ भनेर बुझ्न खोजेको। मेमे मैले त यसरी गुरुलाई दर्शन गर्दा त छि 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 के नपत्याएको जस्तो गरेर हेर्नुभयो गुरुले, यिनीहरूको केटाकेटीको खेल भनेर सम्झिएको गुरुले मेरो भाव त्यो आयो। मेमे भने हो हो मेमे भनेर उहाँहरूले यो मेमे चाहिँ शब्द चाहिँ हजुरको गुरुले प्रतिपादन गर्नुभएको कुरोको हामी चाहिँ भनौँ न, चाहिँ पहिला मैत्री मङ्गलम भन्थ्यो, मैत्री मङ्गलम भन्नेलाई चाहिँ अहिले गुरुले चाहिँ अब बुझोस् भनेर नेपाली भाषामा दिनुभएको छ। अहिले चाहिँ हामी साङ्गे वाङ्खे भन्छ कि हजुरको, हामीले बोल्ने भाषामा के साङ्गे वाङ्खे भनेकै मैत्री मङ्गलम नमस्कार भनेको यसको अर्थ छ बाबु। म हजुरलाई किताब उपलब्ध गरेपछि हजुरले थाहा पाउनुहुन्छ।
हुन्छ, गुरुकै थोरै चर्चा पनि गरौँ।
हजुर ओके बाबु, ओके हजुर भन्नुहोस्।
जुन घरमा गुरु बसिरहनु भएको थियो त्यहाँका वडा अध्यक्ष स्वयंलाई पनि गुरु त्यहाँ बस्नुहुन्छ भन्ने थाहा थिएन।
हजुर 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 मलाई नि थाहा छैन त्यो कुरो त बाबु।
यो कस्तो अलौकिक कुरा हो यो।
हो अहिले भने हो ल्याउनु भयो।
त्यहाँ को बस्छन्, को आउँछन्, को जान्छन् स्वयं वडा अध्यक्षलाई थाहा थिएन भन्ने कुरा आयो।
हो हो
यो भनेको त यहाँ एउटा संसार चलिरहेछ, त्यहाँ छुट्टै संसार चलिरहेको रहेछ।
त्यसरी सम्झौँ।
यसलाई कसरी हेर्नु भएको छ?
लौकिक र अलौकिक शब्द त हजुरले पनि बोल्नुभयो होइन, उहाँसँग छँदैछ, उहाँले चाहनु भएरै दिनुभएको भन्ने कुरो छ। मलाई पनि थाहा भएन त्यो कहाँ हुनुहुन्छ, गुरु कहाँ हुनुहुन्छ। फेरि हामीलाई गुरु मनभित्रै छ, शिरमै छ भन्ने हामी महसुस गरेर हिँड्छौँ बाबु है। अब त्यो वडा अध्यक्षजीले जे जे बोल्नुभयो नि त्यो उहाँले बुझेर बोल्नु भएको जस्तो मलाई पनि लाग्दैन। फेरि मैले पढेको छैन, मैले सुने पनि छैन, पढे पनि छैन।
तपाईँले पढ्नु भएको छ, सुन्नु भएको छ नि त्यो कुरा।
उहाँले जे बुझेर बोल्नु भएको छ, जे बुझेर पत्रकारहरूले बोलेको छ, त्यो सरासर गलत छ भन्ने कुरो मैले बुझेको छ। जुन फाल हान्ने छ, गुरुलाई भाग्नै पर्दैन। त्यो फाल हान्ने पनि एउटा कुन चाहिँ टिभी यो के अरे च्यानल टिभीले त्यहाँ सर्च गरेर पुगिसकेको छ हाम्रो मान्छेहरू। यो हो रहेछ कि होइन रहेछ भने त गुरु भाग्ने ठाउँै छैन। त्यो उहाँहरूले पनि के फिट गरेर राख्नुभयो, क्यामेरा के भन्छ नि, फिट गरेर राख्नु भएको छ अरे। त्यो हेर्दाखेरि तपाईँ हामी पनि कुनै बेला पुगेर हेर्न सकिन्छ। त्यो फेरि गलत मेसेज दिइरहेछ उहाँहरूको। खै के हो यहाँको, के दुर्भाग्य होला, नेपालको दुर्भाग्य।
एउटा व्यक्ति त सामाजिक सञ्जालमा आइरहेको थियो, गुरुले फाल हान्दा मैले देखाउँ भन्ने व्यक्ति पनि आइरहेको थियो, हेर्नु भएको छ नि तपाईँले।
हो त्यो चाहिँ मैले देखाएको थिएँ, गुरुले फाल हानेको भनेर भनेको थिएँ, तर फाल हान्ने ठाउँ छैन रे। मैले चाहिँ सङ्घकै भित्रबाट थाहा पाएको है बाबु, यो कतिसम्म सत्य हो त्यो पनि म भन्न सक्दिनँ।
र अर्को कुरा, गुरुले तपस्या गर्ने हो, गुरुले ध्यान गर्ने हो, गुरुको घरमा जिमको सामान भेटियो, यस्तो कलियुगको जिम गर्ने गुरु भन्ने पनि चर्चा भइरहेछ क्या गुरु अहिले
हजुर, अब यसलाई मैले कसरी के भन्नु हजुर?
कसरी खण्डन गर्नुहुन्छ यसलाई?
हो, मैले हजुरलाई के निवेदन गरेँ भने तपाईँ हामीले पहिला पहिला सुन्या छ नि त, भगवानको लीला अपार छ भनेर सुन्या छैन त बाबु। अनि हामीले त्यो भजन गाउँतिर सुन्दाखेरि पनि भनेको छ, हर्ने भर्ने उही लीला गर्ने दैव नारायण, यो पनि सुनेको छु भने गुरुको लीला के के हुनसक्छ, के के हुनसक्छ त्यो भनेर साध्यै छैन।
हुन त हिजोको दिनमा पनि भगवानहरूले भाला चलाउन सिकेकै हुन्।
सिकेकै हो। ठिक भन्नुभयो हजुरले, ठिक भन्नुभयो हजुरले। अहिले पनि छ, चलाउनु पर्दा कसरी चल्छ भन्ने कुरो मलाई थाहा छैन बाबु, मलाई बडो डर लाग्छ।
अहिलेको यो संयन्त्र, अहिलेको सिआइबी प्रहरी र यो सरकारलाई के भन्न चाहनुहुन्छ?
गलत गर्नुभयो, उहाँहरूले माफी माग्नुपर्छ। मनमा घरभित्रै बसेर पनि गलत भयो गुरु अहिले माफी माग्नुभयो भने ठुलो उपलब्धि हुन्छ। उहाँहरूले त सितिमिति मान्छे, एउटा तान्त्रिक गुरु, एउटा यस्तै दलाइ फलाइ विभिन्नलाई जस्तो लागेर सोचेर ल्याउनु भयो, त्यो धेरै गलत छ, त्यो पाप कर्म हो। उहाँहरूले अहिले नै गुरु सम्झेर माफी माग्नुभयो भने माफी पनि पाउन सक्छ फेरि बाबु। त्यो कसरी मैले थाहा पाएँ भने त्यही छ फेरि लिपिमा कुरो मेरो बारम्बार आयो, जतिसुकै गलत गरे पनि नजानेर गरेको गलत, भुलचुकमा भएको गलत माफी हुन्छ, तर जानी जानी गरेको गलत माफी हुँदैन भनेर हजुरले ती भोलि पर्सि थाहा हुन्छ। उहाँहरूले माफी माग्नुपर्छ, नराम्रो अनिष्ट हुन्छ, यो निश्चित हो, यो हामीले बुझेर आएको कुरो हो यो फेरि।